हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 3 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, differentiate between caste, class and ethnicity based social groupings of human population. मानव जनसङ्ख्याको जात, वर्ग र जातीयतामा आधारित सामाजिक समूहहरूबीचको भिन्नता गर्नुहोस् भनिएको छ। अब चाहिँ हामी उत्तरमा हेरौँ। समान वा एकै उद्देश्य वा चाहना भएका व्यक्तिहरूको समूहलाई वर्ग भनिन्छ। वर्ग समाजको एक यस्तो वृत्तखण्ड हो जसमा एकै खालका चाहना र स्थिति भएका सदस्यहरू मिलेर बसेका हुन्छन्। विश्वमा आदिकालदेखि नै उमेर, लिङ्ग, शिक्षा, धर्म, पेसा, आम्दानी आदिको आधारमा समाजलाई विभिन्न समूहमा विभाजन गरेको पाइन्छ। यस्तो प्रत्येक समूह नै एउटा वर्ग हो। वर्ग व्यवस्थामा जुनसुकै वर्गमा भएको व्यक्ति भोलि निम्न वर्गमा पनि पुग्न सक्छ। वर्गलाई अझ विस्तृत रूपमा बुझ्नका लागि निम्नलिखित परिभाषाहरूले मद्दत पुर्याउँछ। एलिसका अनुसार सामाजिक वर्ग धन, इज्जत र शक्ति भएका समान व्यक्तिहरूको एक तह हो। जात हिन्दू धर्म दर्शनको वर्ण व्यवस्थामा आधारित समाजमा स्तरीकृत ल्याउने तत्त्व हो। जातले कुनै पनि व्यक्तिको सामाजिक स्थिति र भूमिकाबारे जन्मसाथ निश्चित गरिदिन्छ। जात जन्मले निर्धारण गर्ने सांस्कृतिक रूपले भिन्न गोत्र, वर्ण आदिको आधारमा समाजका व्यक्तिहरूलाई सामाजिक सम्बन्ध, विवाह, खानपान आदि व्यवस्थामा विविधता र असमानता ल्याउने तत्त्व हो। जात एक विशिष्ट धार्मिक मान्यतामा आधारित स्तरीकृत सामाजिक संरचना हो। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र जस्ता चार जातको कर्म जन्मदादेखि नै निश्चित गरिएको हुन्छ। जातलाई अझ विस्तृत रूपमा बुझाउन तलका थप परिभाषाहरूले मद्दत पुर्याउँछ। सीएच कुलेका अनुसार जात एक सामाजिक वर्ग हो जसका सदस्यहरूलाई सामाजिक श्रेणीमा एक स्थायी स्थान प्रदान गरिन्छ र जसका सम्पर्कहरू तोकिए अनुसार प्रतिबन्धित हुन्छन्। जात र वर्गका आधारमा विभाजित भए जस्तै समाजका मानिसहरू जनजातीयताका आधारमा पनि विभाजित भएका छन्। नेपाली समाजमा हेर्ने हो भने पनि गुरुङ, लिम्बू, राई, शेर्पा, भोटे, मगर, तामाङ, नेवार आदि विभिन्न जनजातिहरूमा विभाजित भएको पाइन्छ। तसर्थ जाति, वर्ग र जनजातीयताका आधारमा मानिसहरूमा भिन्नता पाइन्छ। यसरी चाहिँ मानव जनसङ्ख्याको जात, वर्ग र जातीयतामा आधारित सामाजिक समूहहरूबीचको भिन्नता चाहिँ देखाइएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।